नमस्कार। नागरिक सचेतना पोडकास्टको यो चौथो श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु र आजका अतिथिको परिचय दिनुपर्दा उहाँ एक विशेष व्यक्तित्व हुनुहुन्छ। हरिसिद्धि ललितपुरमा जन्मिनुभएकी एक कुशल गायिका, शिक्षिका र यो दृष्टिविहीन तर दृष्टिविहीन व्यक्तित्वहरूको नेतृत्व गर्ने विभिन्न संस्थाहरूमा आबद्ध व्यक्तित्व चिरीमाया महर्जन। चिरीमाया महर्जनजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
धन्यवाद, नमस्कार। अब यो आजको हामी पोडकास्ट सुरु गर्न गइरहेका छौँ र यहाँलाई केही प्रश्नहरू गर्नेछु म र यहाँले त्यसको जवाफ दिनुहुनेछ। एउटा यो विषयवस्तुभन्दा अलिकति बाहिरको प्रश्नबाट म सुरु गर्छु। तपाईँलाई अन्य समलाङ्ग व्यक्तिले कस्तो व्यवहार गर्दा भित्र साह्रै दुख्छ?
अरू साङ्गहरूले चाहिँ बिचरा भनिदिँदाखेरि अलिकति मन दुखेको हो कि जस्तो लाग्छ र केही गर्न बरु केही गर भनेर हौसला दिँदाखेरि मन दुख्दैन, तर उसले चाहिँ केही गर्न सक्दैन है भनेर बाइपास गर्दाखेरि चाहिँ अलिकति मन दुख्छ।
बिचरा भन्दाखेरि, किनभने हामी पनि अब अरू जस्तै व्यक्तिहरू हौँ होइन, अनि अब अरूले यो त केही गर्न नसक्ने रहेछ भनेर बिचरा भन्यो भने चाहिँ यहाँहरूको मन दुख्छ।
हजुर सर।
अब यहाँ एउटा शिक्षिका पनि हुनुहुन्छ, नमुना मछिन्द्र स्कुलको चाहिँ शिक्षिका हुनुहुन्छ।
नमुना मछिन्द्र।
यहाँहरूलाई अब अरू शिक्षकहरू चाहिँ अब सबलाङ्ग हुनुहुन्छ, यहाँ चाहिँ अब दृष्टिविहीन हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि शिक्षकहरूले र अनि विद्यार्थीहरूले यहाँहरूलाई हेर्ने दृष्टिकोण पहिला त जस्तो चाहिँ अब नकारात्मक त छैन होला, तैपनि के कस्तो पाउनु भएको छ यहाँले?
नकारात्मक त छैन सर, तर अलिकति कस्तो भने अरू साङ्ग शिक्षक शिक्षिकाहरूलाई जस्तै हामीलाई चाहिँ केही कुरामा चाहिँ अब असजिलो हुन्छ। जस्तो विद्यार्थीहरूलाई सहजीकरण गर्नको लागिदेखि लिएर केही कुरामा चाहिँ असजिलो हुन्छ सर।
हजुर, अब यसमा चाहिँ मैले सोध्न खोजेको चाहिँ जस्तै अब उनीहरूले यहाँहरूप्रति गर्ने व्यवहार, जस्तै एउटा नागरिकले, नागरिक हो नि त हामी पनि, नागरिकले नागरिकलाई गर्ने व्यवहारमा चाहिँ अरू शिक्षकलाई गर्ने र यहाँलाई गर्नेमा फरक हुन्छ विद्यार्थीले अथवा शिक्षकले?
केही न केही त फरक हुन्छ सर, तर तुलना गर्दाखेरि खासै फरक चाहिँ हुँदैन, तर केही केही केहीमा चाहिँ अलिकति आफूलाई त्यहाँनिर मतभेद भएको हो कि सबैको भन्ने जस्तो चाहिँ हुन्छ सर, फिल चाहिँ हुन्छ सर।
खास फिल हुन्छ। ए, अनि अब जस्तै विद्यार्थीहरूले पनि यहाँले पढाउनुहुन्छ विद्यार्थीलाई एउटा विषय, अर्को सरले अर्को विषय पढाउनुहुन्छ। अब तपाईँको चाहिँ यो अपाङ्गताको कारणले गर्दाखेरि ए यो मिसले चाहिँ राम्रो पढाउन सक्दैन यो चाहिँ भन्ने त्यस्तो किसिमको विद्यार्थीमा चाहिँ पर्छ पर्दैन?
त्यस्तो चाहिँ पर्दैन सर, तर कहिलेकाहीँ अब जस्तो अब व्हाइट बोर्डमा लेख्न नसक्ने अनि मार्करको प्रयोग गर्न नसक्ने, अब कति कुराहरू त लेख्न जान्दैनन् नि त, अनि त्यस्तो अवस्थामा चाहिँ अलिकति समस्या पर्ने हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ अब जे होस् अहिले सहपाठी शिक्षणको पनि अभ्यास चलिराखेको छ। त्यो अवस्थामा चाहिँ हामीले केही केही कक्षाहरूमा चाहिँ सहपाठी शिक्षण गरेका छौँ भने कुनै कक्षाहरूमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको सहयोग लिने, अलिक जान्ने विद्यार्थीहरूको।
सहपाठी शिक्षण भनेको कस्तो हो, अलिकति यसलाई क्लियर गरिदिनु न।
जस्तो मसँग पनि अर्को शिक्षकले सहकार्य गरेर एउटै विषय पढाउने त्यो अभ्यास चाहिँ चलेको छ।
ए ए सहकार्य शिक्षण। ए भनेपछि अब उहाँहरूले नजानेको कुरा अथवा उहाँहरूलेबाट असम्भव कुरा तपाईँले गर्नुहुन्छ, तपाईँलेबाट असम्भव कुरा उहाँले गर्नुहुन्छ, लेख्नुपर्ने कुरा उहाँले गरिदिनुहुन्छ होला, व्याख्या गर्ने कुरा यहाँले गर्नुहुन्छ, त्यस्तो हो?
हजुर सर, कुनै बेलामा त्यो पनि हुनसक्छ, कुनै बेलामा चाहिँ लेख्नुपर्ने कुरा चाहिँ प्रायः उहाँले नै लेख्नुहुन्छ, जस्तो व्याख्या गर्ने कुरामा चाहिँ उहाँले पनि गर्नुहुन्छ, म पनि गर्छु, त्यस्तो त्यस्तो अभ्यास चलिरहेछ सर अहिले चाहिँ।
लेख्नुहुन्छ। ए, व्याख्या गर्ने कुरामा। ए त्यही त त्यही त। अब यहाँहरू हामी पनि अब जस्तै सार्वजनिक सवारी साधन पनि धेरै प्रयोग गर्छौँ होइन। अब यहाँहरूको अवस्थालाई हेरेर सार्वजनिक सवारी साधन प्रयोग गर्दाखेरि अब गाह्रो सजिलो के छ अहिले, कस्तो अनुभव छ? पहिलाभन्दा त फरक होला पक्कै, तैपनि अब अहिले चाहिँ अब यहाँहरूलाई कस्तो लाग्छ? जस्तै अब सार्वजनिक सवारी साधनबाटै तपाईँ चाहिँ स्कुल आउनुहुन्छ, फर्किनुहुन्छ, त्यो अवस्थामा यहाँलाई चाहिँ अब कस्तो महसुस हुन्छ?
त्यो त पहिलाको भन्दा अलिकति फरक चाहिँ भएको हो कि जस्तो मात्रै हो, खासै चेन्ज फरक चाहिँ मैले पाएको छैन। जस्तो अपाङ्गता भएका मान्छेहरूलाई चाहिँ, व्यक्तिहरूलाई कसैलाई पनि अब खलासीले देख्ने अथवा त्यहाँनिर अरू नर्मल मान्छेहरूलाई देख्यो भने गाडी ल आउनुहोस् भनेर रोक्छ, तर अपाङ्गता भएका मान्छेहरूलाई देख्यो भने चाहिँ गाडी फुत्त लाने, त्यो चाहिँ अहिले पनि छ सर। तर केही मात्रामा चाहिँ चेन्ज, परिवर्तन चाहिँ भएकै हो सर।
ए, भनेपछि अब चढिसकेपछि विभिन्न समस्या आउन सक्छ, बरु चाहिँ नदेखा जस्तो गरेर गयो भने सहिलो भन्ने चाहिँ सोच अझै छ।
हजुर हजुर, छ सर, त्यो चाहिँ छ,
ए, अब कतिपय त अब त्यस्तो देख्यो भने रोकेर लाने भन्ने पनि होलान्, थोरै मात्रामा, तर धेरै जसो चाहिँ त्यही अब इग्नोर गर्ने अलिकति त्यस्तो किसिमको छ।
छन् सर, त्यो पनि छन्। हो सर, हो।
ए, भनेपछि अब हाम्रो नागरिक सचेतना चाहिँ बढेको छ, तर पूर्ण रूपमा बढिसकेको छैन।
त्यसको लागि त अलि केही समय लाग्ला सर।
हो, त्यो पक्कै केही समय लाग्ला।
त्यो
अब यहाँ चाहिँ अब एउटा शिक्षिका पनि हुनुहुन्छ, एउटा गायिका पनि हुनुहुन्छ होइन। अब तिज पनि आउँदैछ, तिजका विभिन्न गीतहरू निस्किरहेछन्। अब ती गीतहरूको शब्द, सङ्गीत, स्वर सुन्दाखेरि यहाँलाई कस्तो लाग्छ? जे शब्द लेख्दै पनि जे गाए पनि हुने हो कि, अथवा त्यसमा केही अब त्यहाँ अब सेन्सर हुनुपर्ने हो कि, के लाग्छ यहाँलाई? केही सोच्नु भएको छ त्यसबारे?
तिजको गीत निकाल्ने चाहिँ सोच चाहिँ होइन सर, तर अहिले पहिलाको तिजको गीत भन्दा अहिलेको तिजको गीतहरू अलिकति शब्दहरू भड्किलो हो कि, अनि तिजको गीतमा अलिकति शब्दमा पनि एक खालको अश्लीलता हो कि जस्तो मैले चाहिँ पाएँ सर।
भड्किलो,
जस्तो पहिला पहिलाको गीतहरूमा चाहिँ एक खालको विरह वेदना अनि थकान अनि त्यसपछि एउटा चौतारीको जस्तो त्यो अनुभूति हुन्थ्यो भने, घर र माइतीमा त्यो सम्बन्ध हुन्थ्यो भने अहिले चाहिँ त्योभन्दा फरक लिएर समय सापेक्ष त हुनै पर्यो।
घर र माइतीको सम्बन्ध,
जस्तो देशको अवस्था त्योभन्दा पनि अहिले चाहिँ देशको अवस्था त हुनै परिहाल्यो, तर त्योभन्दा पनि अलिकति तिजको गीतको नाममा चाहिँ अश्लीलता भएको मैले चाहिँ महसुस गरेको छु सर त्यो चाहिँ।
भड्किलो हुन्छ।
हजुर सर।
त्यसलाई अब कसरी रोक्न सकिन्छ त? अब यसमा चाहिँ अब हाम्रो पहिला त अब हामीले गीत लेख्दाखेरि जस्तै अब 40 सालतिर 35 सालतिर चाहिँ हामी चाहिँ एउटा गीत रेकर्ड गर्नु पऱ्यो भने अब रेडियो नेपालमा स्वीकृत गराएर त्यहाँ जाँचकी बोर्डले स्वीकृत गराएपछि मात्रै गाउनु पाइन्थ्यो। अब त्यस्तो गर्न अहिले त सम्भवै छैन। त्यस कारणले अब आफै स्वतःस्फूर्त चाहिँ परिवर्तन हुनु पऱ्यो कि के गर्ने त अब
अब त्यसको लागि चाहिँ एउटा कस्तो गीतलाई चाहिँ गाउन दिने अथवा कस्तो गीतलाई चाहिँ पास गर्ने भन्ने खालको एक खालको जसरी अरू नीतिहरू बनेको छ नि सर, त्यस्तै गरी यो लेखन क्षेत्र अथवा गीत क्षेत्रमा पनि एक खालको एउटा नियम बन्नुपर्ने हो कि, अथवा सरकारले अथवा त्यो गीतसँग सरोकारवाला
निकायहरूले?
हरूले पनि केही त्यसमा पहल गर्नुपर्ने हो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
त्यही त। अब त्यसमा चाहिँ अब एउटा त अब गीत बनाउनेको पाटो होला, अर्को गीत सुन्नेको पाटो होला। सुन्नेले पनि अब त्यस्तो भड्किलोलाई चाहिँ प्राथमिकता नदिए कस्तो हुन्थ्यो होला?
अब प्राथमिकता दिनु नपर्ने हो र पनि एक खालको सम्बन्धित निकायहरूले पनि यस्तो गीत चाहिँ आउँदैन भनेर एक खालको निश्चित मापदण्ड चाहिँ बनाउनु पर्ने हो कि जस्तो मलाई लाग्छ सर।
हो, त्यही त।
त्यो चाहिँ अब सुन्न पाएँ भन्दैमा हामीले जे पनि सुने त्यो त खान पायो भने जे पनि नखानु, बस्न पायो भने जहाँ पनि नबस्नु भन्छन् नि, त्यो पनि त्यस्तै हो सर त्यो।
हो, त्यस कारणले अब त्यसमा चाहिँ अलिकति निश्चित मापदण्डै बन्ने हो भने चाहिँ राम्रो।
हजुर सर, जस्तो हजुरहरू लेख्नुहुन्थ्यो एकदम राम्रो राम्रो, जस्तो हजुरकै गीत सुनेर हामी जति चोट दिन्छौ देऊ मायालु, चोट के हो व्यथा के हो, अनि फुल झरे पनि जस्ता एकदम कालजयी गीत सुनेर हामीले त्यो जीवन हामीले बितायौँ, त्यही गीत सुनेर हामी हुर्क्यौँ भने अहिले चाहिँ ठ्याक्क आज आयो भोलि जाने, ठ्याक्क त्यो हुन्छ नि भाइरल ज्वरो जस्तो हुर्र आयो हुर्र जाने।
अनि भाइरल।
अहिलेको बाढी त्यो अहिले अघि पानी पर्यो ठ्याक्क खण्ड खण्ड भएर त्यो हराउने जस्तै भयो कि सर, खण्डवृष्टि जस्तै भयो सर त्यो चाहिँ।
खण्डवृष्टि जस्तो। अब यो फेरि हाम्रो यो अपाङ्गताको क्षेत्रतिर फर्क्यौँ। अब मान्छेले एउटा चाहिँ दया भन्ने हुन्छ, एउटा चाहिँ अधिकार भन्ने हुन्छ। दया र अधिकारमा चाहिँ अब यहाँले चाहिँ कसरी छुट्याउनुहुन्छ? अब कतिले चाहिँ अब तपाईँ यो यस्तो मान्छे भनेर दया गर्न खोज्छन्, तर दया खोज्नु भएको त होइन तपाईँहरूले, होइन, अधिकार खोज्नु भयो। त्यस कारण चाहिँ दया र अधिकारमा चाहिँ अब सरकारले नै छुट्याउन नसके कि अथवा अरू व्यक्तिले चाहिँ यहाँहरूसँग चाहिँ व्यवहार गर्दाखेरि छुट्याउन नसके कि के हो यो?
अब त्यो त छुट्याउन नसकेकै होला, गरिदिउँ न त भन्ने हिसाबले गर्दाखेरि त्यो दया हो। दयाको चपेटामा परेर त्यहाँ जस्तो मान्छे पनि छिर्न सक्छ, जस्तो कुनै पनि ठाउँमा भयो, सरकारी क्षेत्रमा भयो, कुनै पनि अब जे होस् जागिर खाने सिलसिलामा त्यो दयाकै कारणले गर्दा जस्तो पनि मान्छे घुस्न सक्छ। अब अधिकार भनेको चाहिँ अब त्यहाँनिर एक खालको योग्य मान्छे जानु पर्यो, केही सिकेका केही जानेका मान्छेहरू जानु पर्यो। त्यो मान्छेले चाहिँ पायो भने, उसले पायो भने त्यो चाहिँ अधिकार हो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
त्यही त मैले नि अब अलिकति अध्ययन गर्ने क्रममा चाहिँ दया भनेको चाहिँ अब माथिबाट तल हेर्ने, ए हामीले दिउँ भन्ने भयो।
अब हो,
अब अधिकार भने चाहिँ बराबरीको हैसियत हो होइन, त्यस कारणले त्यो
बराबर। जस्तो सरकारले पनि अहिले आरक्षण के के भनिरहेछ, हुन त त्यो आफ्नो ठाउँमा ठिक होला, तर एउटा पढ्ने वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो।
पढ्ने वातावरण
पढ्ने वातावरण सबै खालको किताब पहुँचयुक्त बनाइदिनु पर्यो सरकारले। जस्तो अडियोमा सुन्न मिल्छ कि, PDF file बनाएर हुन्छ कि, त्यो वर्ड फाइलमा, जस्तो जसरी होस् दृष्टिविहीन भएका र छापा अक्षर पढ्नबाट वञ्चित भएकाहरूका लागि चाहिँ त्यो अक्षर चाहिँ पहुँचयुक्त, पढ्नको लागि पहुँचयुक्त चाहिँ हुनु पर्यो। अनि यहाँनिर समावेशी अनि आरक्षण भन्ने कुरा त पछिका कुरा
पछिका कुरा भए। अनि PDF फाइलको चाहिँ अक्षर पनि पढ्न सक्नुहुन्छ यहाँहरूले?
सकिन्छ सर।
ए, त्यसमा चाहिँ छुट्टै सफ्टवेयर चाहिन्छ कि अथवा त्यतिकै सकिन्छ?
चाहिँदैन सर। त्यसमा चाहिँ हामीले ल्यापटप, कम्प्युटर, मोबाइलमा स्क्रिन रिडरहरू हुन्छ, स्क्रिन रिडरको प्रयोग गरेर अनि हजुरहरूले पठाउनुभएका फोटोहरू भए, अनि त्यसपछि हजुरहरूले पठाउनु भएको यो साना साना यो पुस्तिकाका कुराहरू भए, अनि अरू अरू पुस्तकहरू भए, त्यो चाहिँ स्क्यान गरेर पनि वर्ड फाइल बनाएर पढ्न मिल्छ। अहिले त यो जेमिनाईले फोटोहरू पुरा ब्रिफिङ गरिदिन्छ सर अहिले चाहिँ।
ए, यो मैले तपाईँलाई एउटा फोटो पठाएँ भने यो फलानुको फोटो भन्ने कसरी थाहा हुन्छ त? उसले बताइदिन्छ?
यो चाहिँ सेयर भन्ने अप्सन हुन्छ, अनि त्यसपछि सेयर भन्ने हुन्छ, अनि एउटा इन्स्टा रिडर भन्ने सफ्टवेयर छ, त्यसले पढ्छ।
ए ए
अनि अर्को चाहिँ सबैभन्दा राम्रो चाहिँ जेमिनाईले यो फोटोको बारेमा मलाई डिस्क्रिप्सन एकचोटि दिनु न, यो फोटो चाहिँ के हो, यो फोटो मलाई सुभाष सरले पठाउनु भएको भनेर भनिसकेपछि जेमिनाईले चाहिँ राम्रो बयान गर्छ त्यो फोटोको।
ए ए उसले बयान गर्छ।
हजुर सर,
ए, भनेपछि यो टेक्नोलोजीले गर्दाखेरि धेरै सजिलो भएको छ, धेरै सजिलो भएको छ।
हजुर सर,
ए, अनि जस्तै अब यो फोन आउँदाखेरि त यो नामै भन्छ होइन त्यो सफ्टवेयरमा, यो फलानु फलानुको नाम भन्नुहुन्छ।
भन्छ सर, हामीले सेभ गरेका हुन्छौँ।
ए, त्यही त।
हजुर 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 सर।
अनि कतिपय व्यक्तिहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिलाई नसोधिकन सहयोग गर्न खोज्छ नि, त्यस्तो त्यो सन्दर्भमा चाहिँ के हो? अब जस्तै कसैलाई सहयोग अब चाहिएकै नहुन सक्छ होइन, अब कसैले अब यो अपाङ्गता भएको व्यक्ति सहयोगै खोज्ने हुन् भने त्यो चाहिँ मलाई अलि अप्ठ्यारो लाग्छ। त्यो त्यो
त्यो चाहिँ अलिक गर्नु हुँदैन। उहाँ कि चाहिँ उहाँले अनुमति लिनुपर्छ, तपाईँलाई म सहयोग गरौँ भनेर। अब कसैले चाहिँ के गर्दो रहेछ भने, अब हामी इनड्राइभर युज गर्छौँ, अनि पठाउ पनि प्रयोग गर्छौँ, अनि अहिलेको यो याङ्गो हरेक चिजहरू हामी प्रयोग गरिरहेका हुन्छौँ नि। अनि कतिले चाहिँ कसैको त्यो कुराहरू सुनिएको जस्तो तपाईँ पढ्दैन जानुस् भन्या हुन्छ, अनि उनीहरूले चाहिँ त्यही चिजलाई भिडियो बनाएर सामाजिक सञ्जालमा हालेका हुन्छन्।
ए
त्यो चाहिँ अलि नगरिदिएको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
नगरिदियो त्यही। अहिले
अब
चिरीले चाहिँ अब पठाउको कुरा गर्नुभयो होइन, पठाउ पनि अब प्रयोग म्याक्सिमम् भइरहेछ अहिले।
हजुर सर,
यो पठाउको चाहिँ अब त्यो चालकहरू अथवा चाहिँ त्यहाँको कर्मचारीहरूको व्यवहार चाहिँ यो अपाङ्गता भएका प्रति चाहिँ कस्तो पाउनु भएको छ तपाईँको अनुभवको आधारमा?
कुनै चाहिँ कुनै चाहिँ राम्रै छन्, कुनै चाहिँ अब जस्तो पनि बोल्ने जे पनि भन्ने है, अब अलिकति आफूलाई अलिक त्यो ब्ल्याकमेल गर्न खोज्या हो कि जस्तो त्यो खालको अनुभव चाहिँ हुन्छ सर।
हजुर।
त्यो चाहिँ अब त्यसो चाहिँ अलि नगरिदिएको भए हुन्थ्यो।
ए
अब फेरि अब बिमा त हुन्छ, यस्ता भए तापनि यस्ता केसहरू पनि एकजना साङ्गा मान्छेहरूको लागि त धेरै कुरा सुनिएको छ भने हामीलाई त झनै गाह्रो छ। अनि त्यसले गर्दाखेरि यो अलिकति सुरक्षित नभएको हो कि जस्तो चाहिँ मलाई लाग्छ सर त्यो।
ए अब त्यसको लागि चाहिँ अब अलिकति सचेतना, नागरिक सचेतना बढ्नै पर्यो होइन। अब उनीहरूले चाहिँ अब एउटा सरकारले पनि एउटा चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूको लागि कसरी चाहिँ अब उनीहरूले व्यवहार गर्ने एउटा चाहिँ आचार संहिता नै बनाउँदाखेरि नै भयो।
पर्छ सर त्यो त। हजुर सर।
अनि यहाँले चाहिँ अब स्कुल शिक्षादेखि नै यो समावेशी शिक्षा चाहिँ इन्क्लुसिभ एजुकेसन अन्तर्गतको स्कुलमा पढ्नुभयो होइन, के हो अनि त्यो किन आवश्यक छ? जस्तै अब अपाङ्गता भएका विद्यार्थीको लागि छुट्टै स्कुल हुनु र अरूसँग मिसाएर पढाउनुमा के फरक छ?
त्यो चाहिँ इन्क्लुसिभ हुन चाहिँ अब आवश्यक छ सर। अब जस्तो दृष्टिविहीन दृष्टिविहीन मात्रै एकै ठाउँमा राखेर पढाइयो भने उनीहरूको साथी सङ्गत भनेको आफू जस्तै मात्रै हुन्छन्, अनि अरूसँग उनीहरू घुलमिल हुन पाउँदैनन्। अनि इन्क्लुसिभ अथवा हुन्छ नि, सबैसँग समायोजन गरेर पढ्यो भने उनीहरू देख्ने साथीहरूसँग पनि कम्पिटिसन गर्छन्, अनि उनीहरूसँग सहकार्य गर्छन् र उनीहरू चाहिँ दृष्टियुक्त भएका साथीहरूलाई पनि साथी बनाउँछन्। त्यसै कारणले पनि यो चाहिँ इन्क्लुसिभ चाहिँ हुनु आवश्यक छ जस्तो लाग्छ सर मलाई।
त्यसमा चाहिँ अब एउटा तपाईँले आफ्नो दृष्टिकोणबाट हेर्नुभयो तपाईँले होइन, अब त्यो अरू त्यो अपाङ्गता नभएका विद्यार्थीको लागि नि त फाइदा होला नि यो। जस्तै अब अपाङ्गता भएकासँग कसरी व्यवहार गर्नुपर्छ होइन, कसरी व्यवहार गर्नुपर्छ, उनीहरूको चाहिँ पिर मर्का के हो, उनीहरूलाई कस्तो बेलामा अप्ठ्यारो पर्छ भन्ने उनीहरूलाई सिकाउनलाई पनि होला।
छ सर, त्यो पनि फाइदा छ। हजुर
एउटा त तपाईँहरूलाई सिक्ने आफ्नो ठाउँमा छ, उनीहरूले पनि सिक्ने चाहिँ मौका पाउँछ नि त।
हो सर, हो। उनीहरू पनि उनीहरूले पनि अब अरू अपाङ्गता भएका व्यक्तिहरूलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा उनीहरूले सिक्छन्। उनीहरूमा एक खालको सहयोगात्मक भावना पनि विकास हुन्छ सर त्यसले गर्दाखेरि।
हजुर। अब एउटा केस को कुरा गर्छु म, यहाँहरूको साथी नै हो, नाम त लिन्न म होइन, अब उनी पनि गायिका नै हुन्, अहिले अब एकदम चर्चामा पनि छिन्। उनले एक दिन मलाई राति 10:30 बजीतिर फोन गरे। फोन गरेर मैले सेयर पनि गरिसकेको छु होला। अनि उनले के भनिन् भने, सर मैले आज एउटा मान्छेलाई कुट्दिनँ भनेर भने। किन कुट्यौ त भनेर भन्दा मलाई चाहिँ त्यो यस्तो यस्तो भन्ठानेर मलाई चाहिँ पैसा दियो, माग्ने भन्ठानेर पैसा दियो भनेर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ नराम्रोसँग पिट्दिएँ भने। अब यस्तो किसिमको नि भोग्नुपर्छ है मान्छेलाई। अब हामी अब मान्छेले हेर्ने दृष्टिकोण अथवा चाहिँ नागरिक सचेतना नभएर कि के भएर यस्तो हुन्छ?
अब एक त नागरिक सचेतना नै हो, कति मान्छेले चाहिँ जानेर पनि ती खालको हरकतहरू गरिराखेका हुन्छन् सर। त्यो अब गरे हुन्छन् सर, त्यो चाहिँ होच्याउन अरूलाई
जानेर पनि गरेका हुन्छन्। ए अरूलाई होच्याउन यताउता गर्न, त्यो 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 हिसाबले पनि होला। अनि अब यो जस्तै अपाङ्गता भएको क्षेत्र भनौँ, जस्तै तपाईँ पनि विभिन्न यो अपाङ्गता सम्बन्धी विभिन्न संस्थाहरूमा नि बसेर काम गर्नुभयो होइन, त्यो हाम्रो संस्थाका मान्छेले अब जस्तै उस्तै किसिमको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई गर्ने व्यवहार पनि अब कतै चाहिँ राम्रो नराम्रो भएको लिडरसिपको प्रब्लम यताउता त्यस्तो देखिन्छ नि, त्यो चाहिँ अब तपाईँले कति भोग्नुभयो त्यस्तोमा?
त्यो चाहिँ हुन्छ नि सर। अब सङ्घ संस्थाहरूले अब त्यही हो, अब जहाँ पनि आफूले अवसर लिन चाहिँ सक्नुपर्ने रहेछ।
हजुर।
आफूले नै हो सर गर्ने भनेको। अब अरूले चाहिँ अब सकेसम्म त्यस्तै भन्ने ठान्छन् सर। अब नगरोस्। जस्तो अब सङ्घ संस्थाहरूमा पनि कति त्यस्ताहरू हुन्छन् नि सर, आफू मात्रै अगाडि बढ्न खोज्ने त्यो खालको त भइहाल्छ। त्यसले गर्दाखेरि अब लिडरसिप आफूले कुन माध्यमबाट हुन्छ त्यो लिडरसिपका कुराहरू चाहिँ सिक्दै अगाडि बढ्ने हो। र अब सङ्घ संस्था एउटा न्यु मात्रै जस्तो पनि भएको छ सर आजभोलि।
न्यु मात्रै भएको छ, न्यु जस्तो मात्रै पनि भएको छ। ए, अनि अब जस्तै एउटा व्यक्तिको चाहिँ दिनचर्या घरबाट सुरु हुन्छ होइन, अब घरदेखि नै अब जस्तै तपाईँ चाहिँ अब तपाईँ हुनुहुन्छ, तपाईँको भाइ बुहारीहरू हुनुहुन्छ, अब एउटा अपाङ्गता भएको व्यक्तिको लागि घरभित्रको चाहिँ वातावरणले चाहिँ कति प्रभाव पार्छ? त्यो घरका व्यक्तिहरू चाहिँ अब सहज भएनन् अथवा अनुकूल भएनन् भने कति अप्ठ्यारो हुन्छ र अनि अनुकूल हुँदा कति सजिलो हुन्छ?
सर, त्यो त एकदम सरको प्रश्न एकदम राम्रो लाग्यो सर। अब सबैभन्दा आफू अगाडि बढ्नको लागि चाहिँ ठुलो साथ भनेको घर परिवारकै हुँदो रहेछ। अनि घर परिवार बिना चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। अनि जब घर परिवारले साथ दिँदैनन् नि, अनि आफू पनि एकदम अन्यलमा परिँदो रहेछ जस्तो लाग्छ सर मलाई चाहिँ। त्यो अन्यल खालको वातावरण सिर्जना नहोस् भन्नको लागि पनि घर परिवारको साथ, उहाँहरूको सहयोग, उहाँहरूको समर्थन, भलै उहाँहरूले केही गर्न नसक्नुहोला तर उहाँहरूले नैतिक रूपमा समर्थन गर्नुभयो, नैतिक रूपमा तिमीले गर्नुपर्छ है भनेर हौसला दिन सक्नुभयो भने पनि त्यो आफ्नो लागि एउटा ठुलो चाहिँ त्यो ठुलो हुन्छ, उपलब्धि हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
यो अर्थमा चाहिँ अब चिरीलाई चाहिँ एकदम भाग्यमानी मान्दा हुन्छ मैले?
सर, म त भाग्यमानी नै छु सर यो मामलामा चाहिँ।
त्यही त। अब जस्तै अब यहाँको चाहिँ भाइ हुनुहुन्छ होइन, उहाँले पनि अब तपाईँलाई चाहिँ अब अध्ययन गर्ने सिलसिलामा, गीत गाउने सिलसिलामा सबैतिर चाहिँ सहयोग गरिरहनु भएको छ, परिवारबाट सहयोग पाइरहनु भएको छ?
हजुर सर, मैले चाहिँ परिवारबाट सहयोग पाइराखेको छु।
अनि परिवारबाट सहयोग नपाउनेहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै अब कसैले चाहिँ अब परिवारबाट यस्तो भयो, यसले केही गर्न सकेन भनेर चाहिँ अब असहयोगी बनिदिन्छ नि, त्यस्तो परिवारलाई तपाईँको के सन्देश छ?
अब त्यस्तोको लागि चाहिँ आफूले गरेर देखाउने, कुनै पनि हालतमा पछि त परिवारले सहयोग गर्छ नै गर्छ, तर पनि अब परिवारलाई चाहिँ अलिकति मैले यस्तो गर्दैछु, आफू पनि परिवारसँग नजिक हुन खोज्नुपर्छ। फेरि हामी अब अपाङ्गता भएका व्यक्ति भन्दैमा परिवारलाई जथाभावी भन्ने, गाली गलौज गर्ने होला, हामी मनमा जे आयो त्यो मुखले बोल्छौँ पनि होला। हामी त्यसमा हामीमा पनि अलिकति समस्या छ कि, हामीमा पनि अलिकति कठिनाइहरू छन् कि, हामी कस्तो कुरा बोलिरहेका छौँ भन्ने कुरालाई पनि आफूले पनि महसुस गर्ने हो कि।
अब परिवारलाई आफू अनुकूल बनाउन आफू पनि परिवार अनुकूल हुनु पर्यो।
पर्छ सर, एकदमै।
त्यो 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 चाहिँ राम्रो हो। अनि अब यहाँ गायिका हुनुहुन्छ, एउटा चाहिँ अब गीत पनि अब सुन्नै पर्यो होइन। अब एउटा चाहिँ यो नागरिक सचेतनासँग नजिक भएको एउटा चाहिँ कुनै यहाँले गाएको गीतमध्ये मुखडा अथवा अन्तरा केही सुनाइदिनु न।
म त अब मलाई आज कस्तो डर पनि लागिरहेको थियो अनि मलाई खुसी पनि लागिरहेको थियो। मलाई आज कस्तो पनि अनुभव भइरहेछ भने म आज एक खालको परीक्षा दिँदैछु, हजुर जस्तो एकदम वरिष्ठ अग्रज स्रष्टासँग बसेर मैले यसरी अन्तर्वार्ता दिइराखेको छु, यसरी यो पोडकास्टमा यसरी कुरा गरिराखेको छु, त्यो मेरो लागि ठुलो उपलब्धि हो सर। अनि मैले हजुरद्वारा नै, हजुरले नै लेख्नु भएको मैले गीत भर्खरै त नभनौँ, पोहोर मात्रै रेकर्ड गरेको थिएँ, त म कति सम्झिन्छु मलाई थाहा छैन, मैले अलिअलि हेरेर त सुनेर त आएको थिएँ, तर अब
अलिकति गुनगुनाउनु त ठिक छ।
सयौँ चोटि लाख बत्ती बाले पनि जीवनमा, सयौँ चोटि लाख बत्ती बाले पनि जीवनमा, व्यर्थ हुन्छ अँध्यारो छ भित्र भनी त्यो मनमा, व्यर्थ हुन्छ अँध्यारो छ भित्र भनी त्यो मनमा, भित्र भने त्यो मनमा। सयौँ चोटि लाख बत्ती बाले पनि जीवनमा। स्थायीले नै सबै कुरा बोल्छ सर, अब अरू अन्तरा त।
अब यसो भयो, यो गीत चाहिँ अब सयौँचोटि लाख बत्ती बाले पनि जीवनमा व्यर्थ हुन्छ, व्यर्थ हुन्छ अँध्यारो छ भित्र भने यो मनमा भनेपछि अब हामीले चाहिँ अब बाहिरी संसारमा चाहिँ अब हामीले चाहिँ तडक भडक भन्दाखेरि आफ्नो मनदेखि नै शुद्ध हुनु पर्यो भनेर भन्न खोजेको हो त?
हजुर, होस्, मेरो बुझाइमा चाहिँ त्यही हो सर। अब हजुरले चाहिँ कुन उसमा लेख्नुभयो, कुन प्रयोजनमा लेख्नुभयो?
होइन, त्यो पनि हो। जस्तै अब हामीले सिभिक सेन्सको कुरा गर्छौँ होइन, नागरिक सचेतनाको कुरा गर्छौँ, हामीले अरूलाई कसरी व्यवहार गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो मनदेखि नै सुरुवात हुनु पर्यो त्यो, अनि त्यसपछि मात्रै यसले चाहिँ एउटा सकारात्मक लक्ष्य भेटाउँछ भन्न खोजेको हो होइन?
हजुर सर।
अब यो गीतको कुरा भयो, गीतको कुरा गर्दाखेरि अब यहाँले चाहिँ अब जस्तै अब गीत गाउन धेरै मन थियो होला, म धेरै उ थियो होला होइन, अब यो अपाङ्गता भएकै कारणले गाउन खोजेका अथवा चाहिँ यो गीती क्षेत्रमा जुन पुग्न खोजेको ठाउँमा नपुगे जस्तो लाग्छ कि अथवा चाहिँ म जहाँ पुग्न पर्ने हो त्यहाँ पुगेको छु जस्तो लाग्छ?
अब दुइटै कुरा हुन्छ सर। मेरो पहिला म पढाउँछु अथवा म शिक्षक भएर काम गर्छु जस्तो मलाई लागेको थिएन। मेरो पहिलो अभिप्राय भनेको म सङ्गीत क्षेत्रमै केही गर्छु, तर मलाई जिन्दगीले डोर्याएर अब सङ्गीत, यो सङ्गीतदेखि पनि अलिकति छुट्टै ल्याएर मलाई शिक्षकमा ल्याएर मलाई जोड्ने काम गर्यो।
सङ्गीतले नै हो त्यो?
अब सङ्गीतले नै हो, सङ्गीतले नै मलाई जोडायो यसमा, मलाई जोड्यो। किनभने म सङ्गीतको शिक्षक हुँदा हुँदा मैले चाहिँ 2065 सालमा मैले राज शिक्षकको रूपमा मैले जागिर पाएको।
ए, सङ्गीत पहिला सङ्गीतै सिकाउने विद्यार्थीलाई सङ्गीत सिकाउने?
हजुर सर, मैले त्यसो गर्दा गर्दै अनि म जागिर नखाने मान्छे, तर म जागिरमा अल्झेको अल्झे भएँ।
ए,
म काहीँ पनि म चाहिँ न के पारी पनि जान सकिनँ, म उभारी पनि आउन सकिनँ, म बिचैमा अड्केँ सर।
त्यसलाई नै अब सकारात्मक रूपले हेर्दाखेरि अब त्यो चाहिँ एउटा चाहिँ अब जस्तै अब चिरी जस्तै अन्य व्यक्तिहरूले नि यो अवसर समेत पाएका छैनन् होइन, त्यो हिसाबले चाहिँ अब यसलाई नै सकारात्मक रूपमै लियौँ। अब यो सङ्गीत सिकाउँदाखेरि जस्तै अब एउटा अरू अन्य व्यक्तिले सङ्गीत सिकाउन र अथवा दृष्टिविहीनले चाहिँ अरूलाई सङ्गीत सिकाउँदाखेरि सिक्ने व्यक्तिहरूमा त्यस्तो नकारात्मक दृष्टिकोण केही हुन्छ?
अलिकति हामीलाई यो शास्त्रीय सङ्गीत सिकाउनु पर्यो भने चाहिँ नोटेसनको कुरामा चाहिँ अलि फरक पर्छ। त्यहाँनिर नोटेसनहरू हुन्छन्, अनि नोटेसन चाहिँ कसरी लेख्ने, यो सरगमका नोटेसन भन्ने हुन्छ। तर खासै गीत मात्रै सिकाउनु पर्यो भने चाहिँ अरू साङ्ग मान्छे र दृष्टिविहीन भएकाहरूलाई खासै फरक चाहिँ पर्दैन। मैले चाहिँ खासै यो ठुलो सङ्गीतभन्दा पनि विशेष गरेर मैले साना साना नानीहरूलाई नै मैले बालगीतहरू सिकाउने काम गरेँ सर।
ए, त्यसले खासै फरक परेन।
हजुर।
जस्तै अरू त्यसमा पनि अब सङ्गीत लेख्ने कुरा भयो भने चाहिँ अलि अप्ठ्यारो हुन्छ, नत्र सिकाउने कुरामा चाहिँ, गाएर सिकाउने कुरामा चाहिँ
म आफै पनि लेखेर, आफू पनि जानी नजानी यसो लेखेर अनि सिकाउँथेँ सर।
अनि अहिले अब यहाँको चाहिँ भर्खरै चाहिँ यो स्नातकोत्तर पनि सक्नु भएको छ यहाँले होइन, अब सङ्गीतकामा कि उसमा के अरे नेपालीमा गर्नु?
मैले नेपालीमा।
नेपालीमा। ए, अनि सङ्गीतमा चाहिँ स्नातकोत्तर गर्न मन लागेन कि अथवा चाहिँ त्यो ब्याचलरमा सङ्गीत विषय नभए हुनाले मास्टर्स गर्न नपाएको कि कस्तो?
मैले होइन, अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ त्यो खालको जुनसुकैबाट आए पनि सङ्गीतमा स्नातकोत्तर गर्न पाउने त्यो खालको नियम चाहिँ बनेको छ। मेरो चाहिँ अब समय पनि छैन, अनि समय नहुँदाखेरि अहिलेसम्म त्यो गर्न सक्ने अवस्था पनि नरहेको कारणले मैले चाहिँ सङ्गीतमा चाहिँ नगएको सर।
नेपालीमा गर्नु?
हजुर सर, मैले चाहिँ नेपालीमा गरेँ।
ठिक छ। अनि अब हाम्रो अहिलेसम्मको चाहिँ अब राहत शिक्षकमा हुनुहुन्छ तपाईँ होइन, अब त्यसमा चाहिँ अब त्यो जागिर नियमितै रहिरहन्छ कि अब नयाँ सरकारले के के भनिरहेछ त्यसमा के के हुन्छ नि अब?
अब होला नि सर, अब शिक्षक के सरकारले शिक्षक नियमावली ल्याउँदैछ अथवा ल्यायो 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 पनि त्यसलाई अब त्यो अलिकति विचाराधीन अवस्थामा पनि होला, अब के होला सर, अब हेर्दै जाउँ।
ल्याउँदैछ जे होला हैन,
जे होला पछितिर अब जे गर्दैछ त्यतातिर हामी ध्यान केन्द्रित गरौँ, अब पछिको बाटो हुँदै गर्ला सर। अब त्यो
अब हामी अब अन्त्य अन्त्यतिर पनि छौँ है। अन्त्यमा चाहिँ अब एउटा चाहिँ शिक्षिका, एउटा गायिका अथवा एउटा समाजसेवी अथवा चाहिँ एउटा सामाजिक क्षेत्रमा लागेको तिनवटा पाटो चाहिँ यहाँको देखियो। जस्तै अब एउटा पढाउने काम, एउटा चाहिँ गाउने काम र एउटा चाहिँ अब विभिन्न सङ्घ संस्थामा, यी तिनवटा मध्ये हामीलाई मनपर्ने चाहिँ कुन कुन?
मलाई त सङ्गीत।
सङ्गीतै मनपर्छ?
हजुर सर।
ए, अनि सङ्गीत चाहिँ अब अहिले प्रचलनमा भएका विभिन्न किसिमका सङ्गीतमध्ये कस्तो सङ्गीत मनपर्छ यहाँलाई?
मलाई चाहिँ कस्तो सङ्गीत भन्ने अलिकति मन त जस्तो पनि मनपर्छ, तर समय सापेक्ष हुनु पर्यो। तर सङ्गीत मनपर्छ भन्दैमा एक खालको तडक भडक चाहिँ हुनु भएन।
तडक भडक, ए।
मन चाहिँ जस्तो पनि पर्छ सर।
ए।
जस्तो अब शब्दको हिसाबले चाहिँ अब हजुरहरूले लेख्नु भएको जस्तो, अनि किरण खरेल बुवाहरूले लेख्नु भएको जस्तो एकदम त्यो पुरानो कालजयी गीतहरू छ। अब त्यसको त त्यो अतुलनीय छ, त्यसको त कुनै गिन्ती नै छैन। तर जे होस् नयाँ सङ्गीतहरू पनि राम्रा छन्।
अनि अब अहिले यो अघि नै गीतका शब्दहरूको त कुरा गरियो होइन, कतिपय गीतहरूमा पनि अब यो अपाङ्गता भएको व्यक्तिलाई चाहिँ अलिकति नपच्ने खालको अथवा उहाँहरूलाई भन्न नमिल्ने शब्दहरू पनि कतै प्रयोग भए पाइन्छ, फाटोफुट्ट अलि धेरै कम भएको छन्। त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ, त्यस्तो गीतकारहरूलाई भनौँ न?
एउटा मैले त्यो कहाँ पर्यो पुरी बहो आफ्नो त जन्मै अन्धो बैरागी राम, त्यसमा चाहिँ कति साथीहरूले अन्धोमा चाहिँ यो शब्दमा कमेन्टहरू गर्नुभएको थियो।
हजुर।
अनि गोपाल योन्जनले लेख्नु भएको यो मलाई चाहिँ हुन त अहिले 10 प्रकारका अपाङ्गता भएका अपाङ्गताहरूको छुट्टै छुट्टै आफ्नै खालको पहिचान छ नि त।
गोपाल योन्जनले
दृष्टि सम्बन्धी अपाङ्गता, श्रवण सम्बन्धी अपाङ्गता, अनि शारीरिक अपाङ्गता, यस्तै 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 छ नि त। तर अब त्यो अन्धो जे जे भए पनि अन्धा लङ्गडा भन्छन् नि, तर त्यो शब्दले चाहिँ केही पनि फरक नपार्ला जस्तो लाग्छ। जब मान्छेको व्यवहारमा फरक हुन्छ नि, अनि जस्तो सुकै मिठो शब्द आए पनि केही पनि हुनेवाला छैन जस्तो लाग्छ सर मलाई चाहिँ।
एकदम राम्रो कुरा आयो। तैपनि अब यो त्यस्तो उल्लेख गर्नु त भएन होइन, तैपनि अब हामीले चाहिँ शब्दमा भन्दा व्यवहारमा चाहिँ अब राम्रो व्यवहार गरिदिनु पर्यो।
हजुर सर।
होइन?
हजुर सर।
त्यो अब जस्तै मलाई पनि त्यो गोपाल योन्जन दाईको गीत एकदमै राम्रो गीत छ त्यो, तर त्यो एउटा शब्दले गर्दाखेरि कस्तो कस्तो लाग्छ अब त्यो। तर एउटा कुरा यस्तो पनि छ, त्यो बेला धेरै प्रचलनमा आइसकेको थिएन अन्ध अपाङ्ग। जस्तै अब पहिला चाहिँ अब यो के अरे फरक क्षमता भन्थे, अहिले फेरि फरक क्षमता भन्न थाले, हामीले भन्ने मान्छेलाई नै कन्फ्युजन पार्छन् नि फेरि सरकारले पनि, के भयो?
त्यो फरक क्षमता चाहिँ अलि नभनौँ जस्तो मलाई पनि लाग्छ, किनभने जस्तो अब हजुरसँग क्षमता अर्कै होला, मसँग अर्कै होला, अर्को उहाँसँग अर्कै होला, हरेक मान्छेसँग फरक क्षमता त पक्कै हुन्छ।
होइन, फरक क्षमता त्यो भने नि मैले, जस्तै फरक क्षमता त भन्नै भएन, तर पहिला एकताका चाहिँ भन्थ्यो होइन भने?
हजुर सर, भन्थ्यो सर। अनि एकचोटि मेरो एकजना सँग नामै त नभनौँ, जस अब नामै भन्दाखेरि नि पिताश्रीले पनि भन्नुभएको थियो एकचोटि है।
चेतन कार्की।
अनि पिताश्रीले भन्नुहुँदाखेरि मैले पिताश्रीलाई कराएको थिएँ, ल छोरी ठिक छ, अबदेखि म भन्दिनँ भन्नुभएको थियो पिताश्रीले।
त्यही त, त्यो फरक क्षमता भने त्यो हामीले चाहिँ अब त्यो गभर्मेन्टले अथवा चाहिँ यो अपाङ्गता समिति उसले नै कन्फ्युजन पार्थ्यो कि। जस्तै अब मेरो घरमा पनि अब अपाङ्गताको क्षेत्रमा काम गर्ने मेरो श्रीमती नै अब बैरा क्याम्पसको प्राचार्य छिन् होइन, अनि उहाँसँग म सल्लाह गर्छु। अब जस्तै अब चेलीसँग हुँदाखेरि हामीले भन्न हुने कुरा के हो, भन्न नहुने कुरा के हो भनेर मैले कहिलेकाहीँ सल्लाह पनि दिन्छु। त्यस कारण त्यसले अब मान्छेलाई छुन्छ नि, मान्छेलाई बित्छ नि होइन भन न। त्यो हिसाबले अब यसले अलिकति फराकिलो मन गरेर अब भन्न जे भने नि हुन्छ, तर व्यवहार चाहिँ राम्रो गरिदिए हुन्थ्यो भनेर भन्ने कुरा भयो। तैपनि अब त्यो शब्दले पनि धेरै फरक पार्छ, त्यस कारण हामीले धेरै सचेत भइदिनुपर्छ त्यो कुरामा चाहिँ।
अहिलेको अवस्थामा शब्दले चाहिँ फरक पार्छ सर। जस्तो म त त्यसलाई स्वीकारौँला, व्यवहारमा परिवर्तन, शब्द नराम्रो नबोल्दै हुन्थ्यो, शब्दमा जेसुकै भए पनि व्यवहार चाहिँ राम्रो हुनु पर्यो भनेर म भनौँला, तर म जस्तो अरूले भन्दैनन् सर। अनि त्यसले गर्दाखेरि आजभोलिको गीतहरूमा चाहिँ अलिकति त्यस्तो भयो भने अलि राम्रै होला।
राम्रै हो, त्यही त। त्यो चाहिँ अब अन्त्यमा चाहिँ अब यो केही भन्नु छ त्यो यो बाहेक, मैले सोधेका र अनि जवाफ आएको बाहेक केही भन्नु छ अन्त अरू?
अरू त्यही हो सर, अब अहिलेको गीतहरूमा चाहिँ शब्द नै छैन, शब्दहरू दोहोरिएको हो कि, अनि हाम्रो नेपाली गीत सङ्गीतको शब्दहरूको त्यो शब्दको ढुकुटी नै रित्तिएको हो कि, शब्दकोशबाटै हराएको हो कि, भाव पनि फितलो भएको हो कि जस्तो त्यो खालको अनुभूति चाहिँ हुन्छ सर मलाई।
त्यही त, त्यही त। हो, त्यही त। त्यस कारणले अब एकपल्ट एकजना वरिष्ठ गीतकार राजेन्द्र थापाले भन्नुहुन्थ्यो, अब शब्दहरू भने त्यस्तै हो, गीत के लेख्ने भन्दा नि कसरी लेख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्नुहुन्थ्यो। जस्तै अब शब्दहरू त त्यही, अब अक्षरहरू त्यही क देखि ज्ञसम्मका हुन्, होइन? अब शब्दहरू पनि त्यही कति हजार शब्दहरू छन्, त्यही हो। त्यसलाई चाहिँ अब कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब हामीले प्रयोग गर्न चाहिँ कति राम्रोसँग सकेनौँ होला, त्यो आफ्नो ठाउँमा छ। यो चाहिँ राम्रो हुँदै जाओस्। ल, अब यो आफ्नो यो व्यस्त समयको बावजुद पनि यहाँ आएर यति कुरा गर्ने चाहिँ मौका मिल्यो। हाम्रो चाहिँ अब अन्य गीतहरूमा पनि सहकार्य पक्कै हुनेछ र अब यहाँलाई चाहिँ यसको लागि चाहिँ यो पोडकास्टमा चाहिँ आएर यसरी सहभागी भइदिनु भएकोमा चाहिँ हार्दिक धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। मैले आज हजुरसँग यसरी साक्षात्कार गर्न पाएँ र आउँदा दिनहरूमा मलाई आशा छ हजुरसँग फेरि पनि सहकार्य गरेर हजुरका शब्दहरूमा, हजुरको मिठो शब्द र एकदम मिठो भावले ओतप्रोत भएका गीतहरू फेरि फेरि पनि मलाई उपहारको रूपमा मायाको चिनो स्वरूप आउनेछ भन्ने कुरा मैले विश्वास राखेको छु सर।
हस् ल, धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार सर।